जनताको जल्दाबल्दा समस्या समाधानमा बजेटले सम्बोधन गर्न नसकेको सत्तापक्षकै सांसदको आलोचना। चिया उद्योगको समस्याप्रति सरकार उदासीन बनेको प्रतिपक्षी आरोप। जेनजी प्रदर्शनका क्रममा आगजनीमा परेका सवारी साधन लिलामी प्रक्रिया सुरु। श्रेष्ठ जलेला लेखा परीक्षण हुन नसकेको हकमा महालेखा परीक्षकको समन्वयमा अघि बढ्ने। इरान अमेरिकाबीच शान्ति सम्झौता अघि बढेसँगै हर्मुज जलघाटी पुनः सञ्चालनमा, विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य सुधार। र शेयर बजार परिसूचक नेप्से स्थिर, कारोबार रकममा भने 10% गिरावट। नमस्कार, एनबी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रतिपक्षी मात्र होइन, सत्तापक्षकै सांसदले बजेटमाथि आलोचना गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले जनताको जल्दाबल्दा समस्या समाधानमा बजेट केन्द्रित हुन नसकेको भन्दै आलोचना गरेका हुन्। प्रतिनिधि सभा बैठकमा उनीहरूले नागरिकले भोग्दै आएका तत्कालको समस्या समाधानमा बजेटले ध्यान दिन नसकेको आरोप लगाएका हुन्। रासपाकै सांसद इन्दिरा राणा मगरले सङ्कटमा परेका जनताको समस्या तत्काल समाधान हुने गरी बजेटका व्यवस्था गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ध्यानाकर्षण गराएकी छन्। उनले सडक बाटोको अभावमा झापा, हुम्ला, जुम्ला लगायतका नागरिकले ठूलो जोखिम उठाउनुपर्ने बाध्यता रहेको भन्दै आवश्यक बजेटको व्यवस्था गर्न माग गरेकी छन्।
इलामबाट बतासे हुँदै रोम पालिका भएर मदन भण्डारी मार्गमा जोडिने, यतिले गर्दा चाहिँ 500 जना के घरधुरीहरूलाई चाहिँ सहज हुन्छ र नभए उहाँहरू चाहिँ दुई घन्टा चाहिँ उताबाट के अरे फिक्कल हुँदै आउनुपर्छ, तर त्यहाँनिर एक के अरे आधा घन्टामा चाहिँ के अरे बिर्तामोड आइपुग्छ। र यस्तो किसिमको चाहिँ हामीले चाहिँ एकदमै एउटा रिक्समा परेका एकदमै चुनौतीपूर्ण एउटा योजना पनि नपरेको देख्दाखेरि चाहिँ म छक्कै परेको छु। त्यसले गर्दा यहाँ हाम्रा पूर्वाधार मन्त्रीज्यू, त्यस्तै गरेर अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला हुम्ला त्यस्ता विकट जहाँ चाहिँ एकदमै जनता चाहिँ चुनौतीपूर्ण भएर बस्नु परेको छ, त्यस्तोमा चाहिँ पुनः के अरे बजेटको पुनरावलोकन गरिदिनु हुन अनुरोध गर्दछु।
यस्तै सांसद शोभा खनालले किसानलाई पर्याप्त मात्रामा रासायनिक मलको व्यवस्था गर्न सरकारसँग माग गरेकी छिन्। खेतीको समयमा किसानले मलको अभाव झेलिरहँदा पनि सरकारले समस्या समाधानमा चासो नदिएको उनको आरोप छ। सांसद खनालले रासायनिक मलको वितरण पारदर्शी बनाउन पनि सरकारलाई सचेत गराएकी छन्।
नेपालमा अहिले करिब 60 देखि 61% श्रम शक्ति कृषि क्षेत्रमा निर्भर रहेको तथ्याङ्कले देखाउँछ। यस्तो अवस्थामा धान रोपाइको मुख्य समयमा किसानले मल नपाउनु निकै दुःखद विषय हो। मल उपलब्ध नहुँदा उत्पादनमा कमी आउने, किसानको लागत बढ्ने तथा खाद्य सुरक्षामा नै असर पर्ने अवस्था सिर्जना भएको छ। सम्माननीय सभामुख महोदय, किसानलाई मल उपलब्ध गराउनु केवल कृषि उत्पादनको विषय मात्र होइन, यो त खाद्य सुरक्षा संविधान प्रदत्त अधिकार पनि हो। त्यसैले सभामुख मार्फत नेपाल सरकारसँग गोर्खा जिल्ला लगायत सबै ठाउँमा तत्काल पर्याप्त मात्रामा मलको आपूर्ति सुनिश्चित गरियोस्, वितरण प्रणालीमा पारदर्शी र प्रभावकारी बनाइयोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै सांसद विश्वराज पोखरेलले बाँदर नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याउन सरकारलाई सुझाएका छन्।
ओखलढुङ्गा जिल्लाका किसानहरू आज बाँदर आतङ्कबाट ठुलो पीडामा परेका छन्। बाँदर नियन्त्रण नहुने हो भने पुरै बस्ती खाली हुने अवस्थामा छ। त्यसैले बाँदर नियन्त्रणतर्फ पनि सरकारले विशेष ध्यान दियोस् भनी सभामुख महोदय मार्फत सरकार समक्ष अनुरोध गर्छु।
सांसद पोखरेलले नागरिक मौलिक हकको सुनिश्चित गर्न पनि सरकारसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले चिया किसान तथा उद्योगीको समस्यामा सरकार उदासीन भएको भन्दै आलोचना गरेको छ। आज प्रतिनिधि सभा बैठकमा सचेतक निष्कल राईले तेस्रो देशमा चिया निर्यातका लागि बजारको सुनिश्चित गर्न सरकारसँग माग गरेका हुन्। गुणस्तर परीक्षणको नाममा भारतले चिया निर्यातमा रोक लगाएपछि उनले समाधानमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सचेतक राईले सरकारले भारतले चिया निर्यातमा रोक लगाउँदा इलामका चिया उद्योग बन्द हुँदा त्यहाँ आश्रित श्रमिकहरूको बेहाल भएकोले समस्या समाधानका लागि तत्काल पहल थाल्न सरकारसँग आग्रह गरे। भारतसँग तत्काल संवाद गरी उक्त समस्या समाधान गर्न उनले सरकारसँग आग्रह गरे।
गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेको गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य 2 माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ। तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन।
सरकारले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा आगजनीमा परेका सवारी साधन लिलामी गर्ने भएको छ। असार 2 गते मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले आगजनीमा परेका वा क्षति भएका सवारी साधनको लिलामी असार 15 भित्रै सम्पन्न गर्ने निर्णय गरेको हो। सवारी साधनसँगै फर्निचर तथा यन्त्र उपकरणहरूको मिनाह वा लिलामी प्रक्रिया सम्पन्न गर्ने बैठकले निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि लागत अनुमान र बोलपत्र आह्वान लगायतका तयारी कार्यहरू असार मसान्तभित्रै सम्पन्न गर्ने भनिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083मा उल्लेखित बेरुजु फर्च्युटको कार्यलाई उच्च प्राथमिकतामा दिई साप्ताहिक प्रगति विवरण अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र बेरुजु फर्च्युट अनुगमन समितिमा पठाउने निर्णय गरिएको छ। 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा आगजनीमा परी श्रेता जलेर लेखा परीक्षण हुन नसकेको र लेखा परीक्षण गराउन समस्या भएका निकायहरूले प्रचलित कानुन बमोजिम महालेखा परीक्षकको कार्यालयसँगको समन्वयमा लेखा परीक्षण गर्नुपर्ने भनिएको छ। सरकारको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेखित कानुन तर्जुमा संशोधन सम्बन्धी विधेयकहरू अविलम्ब सङ्घीय संसदमा दर्ता गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। जेठ महिनामा घरजग्गा कारोबारमा कमी आएको छ। देशभरका भूमि प्रशासन कार्यालयले गत जेठ महिनामा 5 अर्ब 24 करोड 42 लाख 51 हजार रुपियाँ बराबर राजस्व सङ्कलन गरेका छन्। राजस्व सङ्कलनका आधारमा जेठ महिनामा घरजग्गा कारोबारमा सुस्तता पाइएको हो। वैशाख महिनामा देशभरका मालपोत कार्यालयहरूले कुल 6 अर्ब 26 करोड 38 लाख 29 हजार रुपियाँ बराबरको राजस्व सङ्कलन गरेका थिए। वैशाखको तुलनामा जेठ महिनामा राजस्व सङ्कलनमा 16.28% कमी हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार जेठमा देशभरका 138 भूमि प्रशासन कार्यालयले सेवा करबाट 28 करोड 66 लाख 32 हजार रुपियाँ सङ्कलन गरेको छ। यस्तै रजिस्ट्रेसन दस्तुरबाट 2 अर्ब 78 करोड 51 लाख 16 हजार रुपियाँ, पुँजीगत लाभ करबाट 2 अर्ब 12 करोड 31 लाख 42 हजार रुपियाँ सङ्कलन भएको छ। गत चैत महिनामा कुल 6 अर्ब 16 करोड 57 लाख 50 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। दक्षिण एसियाली मुलुक भियतनामले कृषिमा उल्लेख्य प्रगति गरेको छ। उसले सन् 2026 को पहिलो 5 महिनामा करिब 45 लाख टन चामल निर्यात गर्दै 2 अर्ब 9 करोड अमेरिकी डलर राजस्व आर्जन गरेको छ। भियतनामको कृषि तथा वातावरण मन्त्रालयले सोमबार उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। मन्त्रालयको प्रतिवेदन अनुसार अघिल्लो वर्षको सोही अवधिको तुलनामा चामल निर्यातमा 6.6% वृद्धि भएको छ। यद्यपि निर्यातको परिमाण बढे पनि यसबाट प्राप्त हुने कुल राजस्वमा भने गत वर्षको तुलनामा 3.6% गिरावट आएको छ। समीक्षा अवधिमा भियतनामी चामलको सबैभन्दा ठूलो बजारका रूपमा फिलिपिन्स कायमै रहेको छ। भियतनामको कुल चामल निर्यातमा फिलिपिन्सको हिस्सा 46.9% रहेको छ। त्यसैगरी 17.8% बजार हिस्सासहित चीन भियतनामी चामल आयात गर्ने दोस्रो ठूलो मुलुक बनेको छ। अमेरिका र इरानबीच शान्ति सम्झौताका अन्तिम वार्ता सुरु हुन 2 दिन बाँकी रहँदा इरानी तेल ट्याङ्करहरू अमेरिकी नाकाबन्दी क्षेत्रबाट बाहिर निस्कन थालेका छन्। यसलाई 2 महिनापछि इरानको पहिलो कच्चा तेल निर्यातका रूपमा हेरिएको छ। मध्यपूर्वमा तनाव कम हुने अपेक्षा बढेसँगै विश्व तेल बजारमा पनि यसको प्रभाव परेको छ। हर्मुज जलघाटी पुनः सञ्चालनमा आएको सङ्केत पाएसँगै अन्तर्राष्ट्रिय तेल मूल्य घटेको छ। यसैबीच शुक्रबार स्विजरल्यान्डको बर्गेनस्टक पर्वतीय रिसोर्टमा अमेरिका र इरानबीच अन्तिम सम्झौता सम्बन्धी वार्ता सुरु हुने तयारी भइरहेको छ। वार्तामा इरानको आणविक कार्यक्रम र अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने विषय मुख्य एजेन्डाका रूपमा रहने बताइएको छ। तेल ढुवानी अनुगमन गर्ने ट्याङ्कर ट्र्याकर वेबसाइटले कम्तीमा दुई इरानी सुपर ट्याङ्कर अमेरिकी नौसैनिक नाकाबन्दी क्षेत्रबाट बाहिरिएको जनाएको छ। डियोना र हिरो 2 नामका ती ट्याङ्करहरूमा संयुक्त रूपमा करिब 38 लाख ब्यारेल इरानी कच्चा तेल रहेको बताइएको छ। पछि तेस्रो ट्याङ्कर पनि बाहिरिएको जानकारी सार्वजनिक गरिएको थियो। अधिकारीहरूका अनुसार प्रारम्भिक सहमतिपछि सुरु हुने 60 दिने वार्ताले इरानको आणविक कार्यक्रमको भविष्य र आर्थिक प्रतिबन्ध हटाउने प्रक्रियाबारे अन्तिम निर्णय गर्नेछ। अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले सम्झौतासँग परिचित स्रोतहरूलाई उद्धृत गर्दै युद्ध अन्त्य सम्बन्धी सहमति अन्तर्गत अमेरिकाले इरानलाई तत्काल तेल तथा इन्धन बिक्री गर्न अनुमति दिने जनाएको छ। प्रतिबन्ध खुकुलो पार्ने व्यवस्थामा ब्याङ्किङ, यातायात र बीमा सेवा पनि समेटिने बताइएको छ। यद्यपि अमेरिकाभित्रै सम्झौताप्रति मिश्रित प्रतिक्रिया देखिएको छ। केही रिपब्लिकन सांसदहरूले ट्रम्प प्रशासनसँग सम्झौताको पूर्ण पाठ र विस्तृत जानकारी माग गरेका छन्। सिनेटका बहुमत नेता जोन थुनले सम्झौताको वास्तविक स्वरूप बुझ्न आवश्यक रहेको बताएका छन्। एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स, इरानका उपविदेश मन्त्री माजिद तख्त राभान्ची र शीर्ष वार्ताकार मोहम्मद बागेर घालिबाफले प्रारम्भिक ढाँचा सम्झौतामा विद्युतीय हस्ताक्षर गरिसकेका छन्। इरानी विदेश मन्त्री अब्बास अराघाचीले शुक्रबारदेखि इरान र अमेरिकाबीच नयाँ चरणको वार्ता सुरु हुने जानकारी दिँदै अन्तिम सम्झौतामा आणविक मुद्दा र प्रतिबन्ध हटाउने विषयमा निर्णय हुने बताएका छन्। हर्मुज पुनः खुल्ने अपेक्षाले विश्व बजारमा तेलको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 78.74 डलरमा झरेको छ भने अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट 75.85 डलर प्रति ब्यारेलमा कारोबार भएको छ। यसैबीच ट्रम्पले सम्झौताको पाठ चाँडै सार्वजनिक गर्न सकिने सङ्केत गरेका छन्। बुधबार शेयर बजार परिसूचक नेप्से स्थिर रहेको छ। आज नेप्से 0.08 को झिनो अङ्कले बढेर 2705.53 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 352 कम्पनीका शेयर मूल्य कारोबार भएका छन्। यीमध्ये 126 कम्पनीका शेयर मूल्यमा सुधार आएको छ भने 131 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 83,75,471 किता शेयर 3,63,75,89,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 10%ले कमी हो। विकास ब्याङ्क, वित्त, जलविद्युत, लगानी र उत्पादनशील तथा प्रशोधन समूहका परिसूचक बढेका छन्। वाणिज्य ब्याङ्क, होटल तथा पर्यटन, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा, व्यापार तथा अन्य समूहका परिसूचकमा भने गिरावट आएको छ। सोपान फार्मास्युटिकल्स, एपोलो हाइड्रोपावर तथा बुङ्गल हाइड्रोको सेयर धनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने एनएमबीका डिभेन्चरमा लगानीकर्ता, प्राइम डिभेन्चर तथा एसबिएल डिभेन्चरका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। जनताको जल्दाबल्दा समस्या समाधानमा बजेटले सम्बोधन गर्न नसकेको सत्तापक्षकै सांसदको आलोचना। चिया उद्योगको समस्याप्रति सरकार उदासीन बनेको प्रतिपक्षी आरोप। जेनजी प्रदर्शनका क्रममा आगजनीमा परेका सवारी साधन लिलामी प्रक्रिया सुरु। श्रेष्ठ जलेला लेखा परीक्षण हुन नसकेको हकमा महालेखा परीक्षकको समन्वयमा अघि बढ्ने। इरान अमेरिकाबीच शान्ति सम्झौता अघि बढेसँगै हर्मुज जलघाटी पुनः सञ्चालनमा, विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य सुधार। र शेयरबजार परिसूचक नेप्से स्थिर, कारोबार रकममा भने 10%को गिरावट। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।